नेपाली बालकथा च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको कथा रहेको छ मनको खुशी। ढिला नगरिकन सुरु गरौँ आजको कथा। धेरै समय पहिलेको कुरा हो। पहाडको सुन्दर भेगमा एउटा भव्य महल थियो, जहाँ राजा, रानी र उनका तीनजना सन्तान थिए। राजकुमारी र राजकुमारहरूमा राजाले कहिल्यै पनि केही फरक छुट्याउँदैनथे। त्यसकारण राजकुमारी पनि हरेक कुरामा निपुण थिइन्। समयसँगै राजकुमारहरू र राजकुमारीको उमेर बढ्दै गयो। राजकुमारहरूले राजा र रानीको इच्छा मुताबिक उनीहरूले नै रोजेको राजकुमारीहरूसँग विवाह गरिदिए। राजकुमारीका दुईजना भाउजूमध्ये कान्छी भाउजूले उनलाई धेरै माया गर्थिन्। जेठी चाहिँ भाउजूले भने राजकुमारीलाई दिएको स्वतन्त्रतामा ईर्ष्या गर्थिन् र बेला बेलामा राजा रानी र आफ्नो श्रीमानको कान भर्ने गर्थिन्। राजकुमारीले अहिलेसम्म आफ्नो बारेमा नराम्रो भन्ने एउटा पनि मौका दिएकी थिएनन्। समय यसरी नै बितिरहेको थियो। राजकुमारी आफ्नो दिनचर्या प्राय पुस्तक पढ्न र बगैँचामा बसेर बिताउँथिन्। राजकुमारी सधैँजसो बगैँचामा बसिरहेकी थिइन्। अचानक उनले खस्र्याखुस्रुक गरेको आवाज सुनिन्। यत्तिकैमा उनले पछाडि फर्केर हेर्दा एकजना युवक लुकेर राजकुमारीलाई हेरिरहेका थिए। हेर्दा खाइलाग्दो जिउडाल मिलेको युवक, हँसिलो मुहार। राजकुमारीलाई पहिले उनलाई देखेको जस्तो लाग्यो। उनले यस विषयको जानकारीको लागि आफ्नो सहेलीहरूको साथ लिने विचार गरिन्। उक्त पुरुष राजकुमारीले उनलाई देखेपछि तर्सिएर भागे। उनको सहेलीको मुताबिक उनी उनकै दरबारका एक सैनिक रहेछन्। त्यसपछि राजकुमारीलाई बल्ल याद आयो। उनले उनको पितासँग मित्र राज्यमा जाँदा उनी पनि गएका थिए राजकुमारीको अङ्गरक्षक बनेर। सिपाहीले राजकुमारीलाई मन पराउने कुरा उनले थाहा पाइसकेकी थिइन्। तर पनि उनी सिपाहीलाई सताउनको लागि केही थाहा नपाएको जसरी बगैँचामा बस्ने र पुस्तक पढे जस्तो गरिरहन्थिन्। तर लुकीछुपी उनी पनि सिपाहीलाई हेर्थिन्। सिपाहीले आफ्नो भविष्य राजकुमारीसँग नदेखे पनि राजकुमारीलाई हेरेर चित्त बुझाउँथे। राजकुमारीको हाँसखेल गर्ने बानी, उनको बहादुरी, बौद्धिक क्षमता र उनको रूपमा उनी मोहित भएका थिए। राजाकी प्रिय पुत्रीलाई सिपाहीले पाउने कुरा त उनी कल्पना पनि गर्दैनथे। बरु थाहा पाए उल्टै ज्यानको जोखिम हुन्थ्यो। तर पनि उनी मौका मिलेसम्म ज्यानको बाजी लगाएर राजकुमारीलाई हेर्न आउँथे। तर महिनौ बित्दा पनि सिपाही राजकुमारीलाई हेर्न आएका थिएनन्। त्यसकारण राजकुमारीलाई आश्चर्य लाग्यो। सिपाहीलाई केही भयो कि भनेर उनी चिन्तित हुन थालिन्। राजकुमारीले पितासँग बिन्ती गरेर आफ्नो सहेलीहरूसँग नजिकैको तलाउमा घुम्न जाने अनुमति मागिन्। उनको योजना अनुसार उनी सिपाहीलाई अङ्गरक्षक बनाएर राजाले राजकुमारीलाई तलाउको भ्रमणमा पठाए। योभन्दा पहिला पनि उनी नै गएका हुँदा राजकुमारीलाई ढुक्क थियो कि उनी नै आउनेछन् भनेर। सोही अनुरूप उनीहरू सुन्दर तलाउमा पुगे, जहाँ एकदमै शान्त वातावरण थियो, आकर्षक फूलहरू, मनोरम दृश्य। राजकुमारीका सहेलीहरू पानी र मनोरम दृश्य देखेर पानीमा हाम फाले। राजकुमारीले मौकाको फाइदा उठाउँदै सिपाहीलाई पहिला रिस देखाएर बेसरी हकारिन्। सिपाही तीनछक परे। पछि उनले यत्रो दिनसम्म किन भेट्न नआएको भनेर सोधेपछि बल्ल उनले बुझे। सिपाहीले नम्र हुँदै, मलाई माफ गर्नुहोस् राजकुमारी, मबाट गल्ती भयो। मैले मेरो हैसियतभन्दा ठूलो सपना देखेँ। यसमा तपाईँ र मेरो दुवैको राम्रो हुँदैन। त्यसकारण मैले आउन नचाहेको हुँ भनेर सुनाए। राजकुमारीले मुसुक्क हाँसेर, यस्तो भनेर हुन्छ, तिमी भोलिबाट खुरुखुरु आउनु, त्यो पनि सधैँभन्दा छिटो। प्रेममा हैसियत भन्ने केही हुँदैन, मन हुन्छ र निश्चल प्रेम हुन्छ। यो सुनेर सिपाही अचम्ममा परे। तर पनि राजकुमारीको आड भरोसाले उनी प्रफुल्ल भए। त्यसपछि उनीहरू तलाउमा प्रवेश गरेर पानीमा खेल्न थाले, एकअर्काको प्रेममा हराउन थाले, एकअर्कालाई पानी छ्यापेर रमाउन थाले, एकअर्काको प्रेममा हराउन थाले। उनका सहेलीहरू यो देखेर आश्चर्यचकितसँगै राजकुमारीको खुसी देखेर त्यसमै मक्ख परे।
राजकुमारी र उनका सहेलीहरू र सिपाही रमाएको यो क्षणमा अरू पनि कोही रमाइरहेको थियो। राजकुमारीको जेठी भाउजूले उनको चियो चर्चो पहिलेदेखि नै गर्ने भएकोले यसको सुइँको पाइसकेकी थिइन्। त्यसकारण उनी पनि उनीहरूको पिछा गरेर आएकी थिइन्। उनले यो सब कुरा लुकेर हेरिरहेकी थिइन्। त्यस दिन उनीहरू हर्ष उल्लासका साथ महलतिर फर्किए। चारैतिर फूलको सुगन्ध फैलिएको थियो। राजकुमारीको मनमा सधैँभन्दा छुट्टै खालको आनन्द थियो। उनलाई केही कुराको प्रवाह थिएन। उनी प्रेममा मग्न थिइन्। रात्रि भोजनपछि उनी झ्यालमा बसेर आकाशमा हेरिरहेर मुस्कुराइरहेकी थिइन्। एक्कासी आकाश गर्जन थाल्यो र एकछिनमै बर्र पानी तर्कन थाल्यो। झन त्यो मौसम राजकुमारीलाई आनन्द लाग्न थाल्यो। उनी भोलिको पर्खाइमा थिइन्। पानीमा रुझेर उनलाई आफ्नो प्रेम उत्सव मनाउन मन लाग्यो। उनी खुसीले गर्दा होसमा थिएनन्। रात्रिकालमा उनी झ्यालबाट पानीका थोपाहरूसँग खेल्दै थिइन्। राजकुमारीको भाउजू उनको हर पल हर क्षण खबर लिइरहेकी थिइन्। यो सब दृश्य कुदृष्टि लगाएर उनकी भाउजूले हेरिरहेकी थिइन्। चाहेकी भए उनले त्यति नै बेला सम्पूर्ण कुरा राजालाई बताउन सक्थिन्, तर उनी राजकुमारीलाई कहिल्यै निको नहुने गरी घाउ दिन चाहन्थिन्। त्यसकारण चुपचाप लागेर तमासा हेर्ने अनि सही समय आएपछि यसको उपचार गर्नुपर्छ भनेर योजना बनाउँदै थिइन्। यो सबबाट अन्जान राजकुमारी आफ्नो प्रेमको सानो संसारमा डुब्दै हराइरहेकी थिइन्। उता सिपाही पनि जे होला होला भनेर प्रेमको रङमा मनमा भएको डर त्रासलाई जितेर राजकुमारीको यादमा हराइरहेका थिए। भोलिपल्टको सुनौलो बिहानीसँगै राजकुमारी आफ्नो शय्याबाट उठेर आफ्नो दैनिक कार्य पूर्ण गरेर हतार हतार बगैँचामा पुगिन्। सिपाही झन पहिला आफ्नो काम सकेर त्यहाँ आइपुगिसकेका रहेछन्। यसरी घन्टौँ बातचित गर्ने, भेटघाट गर्ने कार्य बढिरहेको थियो। राजकुमारी कुनै कुराको वास्ता नगरी सिपाहीलाई राति भेट्नको लागि मनाउन थालिन्। राजकुमारी एउटा अबोध बालक जस्तो सब कुराको अनुभव सिपाहीसँग गर्न चाहन्थिन्। सुख दुःख सिपाहीसँगै सोच्न थालिसकेकी थिइन्। एक रात राजकुमारी आफ्नो शय्यामा पल्टिरहेकी थिइन्। पटक पटक बोलाउँदा पनि सिपाही आएका थिएनन्। उनलाई उनी आउने आश नै थिएन। तर त्यस रात कसैले उनलाई फूलको गुच्छाले हिर्कायो। उनी तर्सिन्। हेर्दा सिपाही थिए। बडो हिम्मत गरेर उनी राजकुमारीको कोठासम्म आइपुगेका थिए। राजकुमारीले सिपाहीलाई हत्तु हैरान पारिन्। उनलाई सताउन थालिन्। गीत गाउन र कविता भन्न लगाइन्। बडो स्नेह र शान्तिले त्यो रात बित्यो। सिपाही बिहान हुनु अघि नै हतार हतार त्यहाँबाट लुकेर निस्के। यसरी नै राजकुमारीको प्रेम मौलाइरहेको थियो। सानो सानो कुरामा दुईजना रमाइरहेका थिए। न सिपाहीलाई आफ्नो ज्यानको प्रवाह थियो, न राजकुमारीलाई राजकुमारी हुनुको मतलब। सधैँजसो सिपाही राजकुमारीलाई रातको बेलामा भेट्न आएका थिए। रात चकमन्न सुनसान थियो। राजकुमारी पनि उनकै प्रतीक्षामा थिइन्। सिपाही निर्धक्कसँग राजकुमारीको कोठामा पसे। उनीहरू एकअर्काको प्रेममा यतिसम्म हराइसकेका थिए कि नदेख्दा छटपटाउँथे। यो सब नजिकैबाट निहालिरहेकी थिइन् उनको भाउजूले र यही हो सही मौका राजकुमारीलाई सबक सिकाउने भन्ठानी सारा दरबारमा होहल्ला मचाउन थालिन्। राजा र राजकुमारहरू सम्पूर्ण सिपाहीहरू राजकुमारीको कोठामा ढकढकाउन थाले। उनीहरूसँग ढोका खोल्न बाहेक र सच्चाइ बताउन बाहेक अरू केही उपाय रहेन। राजकुमारीलाई पूर्ण विश्वास थियो कि उनको पिताले राजकाजको सम्मानभन्दा आफ्नो छोरीको खुसीको सम्मान गरी उनीहरूको प्रेम स्वीकार गर्नेछन्। रिसाए भने पनि म मनाउँछु भन्ठानी राजकुमारीले ढोका खोलेर सम्पूर्ण सत्य तथ्य राजालाई बताउन तयार भइन्।
तर उता भने एकदमै फरक अवस्था थियो। उनको भाउजूले कुराहरू बढाई चढाई राजारानी र राजकुमारहरूको कान भरेकी थिइन्। त्यसकारण राजकुमारीको केही कुरा नसुनी सिपाहीलाई मृत्युदण्डको सजाय सुनाइयो। राजकुमारी जिउँदै मरेतुल्य भइन्। सानो छँदा सानो सानो कुराको ख्याल राख्ने उनको पिता उनको एक शब्द नसुनी उनलाई कोठामा बन्धक जसरी बनाएर राख्न थाले। राजकुमारीको एक चलेन, उनले सिपाहीको एक झलक पनि पाउन सकिनन्। यसरी राजकुमारी र सिपाहीको निश्चल प्रेमको अन्त्य भयो। राजकुमारी सिपाहीको मृत्युले बेसुध जस्तै भइन्। न खाने पिउने न सुत्ने केही चिजको ठेगान भएन। फूल जस्ती राजकुमारी जिउँदो लास भइन्। सुरुमा त राजाले रिसले वास्ता गरेका थिएनन्, तर आफ्नो सन्तानको माया कतिसम्म नलागोस्, राजकुमारीलाई पहिला जस्तै हाँसखेल गर्ने बनाउन उनले जे गर्न पनि तयार भए। विभिन्न वैद्यहरूलाई देखाए, तर कसैले केही गर्न सकेन। धेरै समयको अन्तरालपछि एकजना जान्ने जो देश विदेश घुमेर मनोवैज्ञानिक, मानसिक र शारीरिक उपचार गर्न जान्दथे, उनले राजकुमारीको सम्पूर्ण हालत बुझेर राजकुमारीलाई खुला वातावरणमा राख्नुपर्ने, राजकुमारी अझै पनि सिपाहीको मृत्युलाई स्वीकार गर्न नसकेको र उनकै प्रतीक्षा गरिरहेको कुरा उनले बताए। उनलाई नयाँ वातावरण पाएपछि केही हदसम्म राहत मिल्ने र उनलाई मानसिक रूपमा सत्यको स्वीकार गरी अन्तर्मनबाट आफूलाई नियालेर अघि बढ्न सकेको खण्डमा मात्र केही हुन सक्ने विवरण बताएपछि राजा तयार भए। बेसुध राजकुमारी कहाँ जान लागेको, कोसँग जान लागेको केही कुराको थाहा पत्तो नपाई उक्त गुरुसँग अघि बढ्न थालिन्। राजकुमारीको सुखशयल र सुविधा बिना नै साधारण मानिस जस्तै वन जङ्गलको उकालो ओह्रालो गरेर उनीहरू जङ्गलको बीचमा रहेको गुरुको कुटीमा पुगे। गुरुको एकजना सहायक थिए जो राजकुमारीकै उमेरका थिए। उनलाई देख्नासाथ राजकुमारी यति लामो समयको अन्तरालपछि कसैलाई नियालेर हेर्दै थिइन्। एकछिन त उनलाई उनको अगाडि उनको प्रेमी सिपाही नै आएर उभिएको जस्तो भान भयो। जब गुरुको सहायकले उनलाई बोलाएर उनको कुटीतर्फ लान आग्रह गरे तब मात्र उनी होसमा आइन् र पहिला जस्तै चुपचाप लागि पछि पछि गइन्। यो सब गुरुले राम्रोसँग नियालिरहेका थिए। उनको मुहारमा छुट्टै खालको चमक देखिएको थियो। सेवक आएपछि उनले सम्पूर्ण वृत्तान्त उनलाई सुनाए र उनलाई ठिक पार्ने जिम्मा हाम्रो हो भने। जस्तोसुकै उपाय लगाएर भए पनि उनलाई ठिक पार्नुपर्छ। बिहान बिहान तिमी उनलाई योगा गराऊ, त्यसपछि बगैँचामा डुलाउने र उनको खुसी फिर्ता गर्नलाई तिमी बच्चा बन्नु परे पनि बन, तर उनको मुहारमा हाँसो आउनु पर्यो भनेर सम्झाए। सेवकलाई पनि राजकुमारीको दया लागेर आयो। उनलाई जसरी भए पनि ठिक पार्न म सहयोग गर्छु भन्दै उनी अठोटका साथ त्यो रात निदाउन कोसिस गरे। उता राजकुमारीलाई नयाँ ठाउँमा आएर पनि फरक महसुस भएको थिएन। सधैँजसो त्यत्तिकै पल्टिराखिन्। अर्को दिन बिहानै सेवक उठेर राजकुमारीलाई उनको दिनचर्या र के के गर्नुपर्ने सम्पूर्ण विवरण बताउन हँसिलो मुहार लिएर गए। राजकुमारीलाई शान्त र मनमा आनन्दित दिलाउने ठाउँमा लगेर ध्यानमा केन्द्रित हुन र मनलाई कसरी नियन्त्रित गर्ने र श्वासमा कसरी ध्यान लगाउने सिकाउन थाले। उनले जति बुझिन् त्यति नै कोसिस गर्न थालिन्। सकि नसकी ध्यान दिन थालिन्। त्यसपछि योगा सकेर उनीहरू बगैँचातिर लागे। बगैँचामा रहेको सानो तलाउको छेउमा राजकुमारीलाई बस्न आग्रह गरे। बस्न नपाउँदै राजकुमारी टोलाउन थालिन्। सेवकले जबरजस्ती भए पनि कुराहरू गरेर राजकुमारीको मन भुलाउने कोसिस गर्न थाले। त्यस दिन राजकुमारीले टोलाएरै बिताइन्। सेवकले आफ्नो प्यारो कुकुरको सहायता लिने विचार गरे। अर्को दिन पनि उनीहरू ध्यानमा केन्द्रित भए। केही बेरमा परबाट एउटा कुकुर दौडिँदै आएर सेवकसँग लडीबुडी गर्न थाल्यो। यसले राजकुमारीको ध्यान तान्न थाल्यो। उनी थोरै मुस्काइन्।
कुकुर उनीतिर आएर फनफनी घुम्न थाल्यो। त्यसपछि उनीहरू बगैँचातिर लागे। कुकुर पनि पछि पछि त्यतैतिर लाग्यो। आज पनि उनले राजकुमारीलाई हँसाउन अनेक उपाय लगाए। बिस्तारै राजकुमारीलाई उनको कुरातिर चासो लाग्न थाल्यो। यसरी हप्ता दिनहरू कटे। बिस्तारै राजकुमारीले आफ्नो वर्तमान अवस्थालाई स्वीकार्न थालिन्। एक दिन उनी ध्यानको क्रममा बरबरी आँसु खसालेर रुन थालिन्। सेवकले गुरुलाई बोलाएर उनको मनस्थिति बुझी उनलाई उनको बितेको काललाई स्वीकार गरेर अगाडि बढ्न हौसला र मार्गदर्शन दिए। बिस्तारै राजकुमारी मुस्कुराउन थालिन्। सेवक उनका प्रिय मित्र बने। कुकुरले उनलाई सधैँ पछ्याउन थाल्यो। उनी बिस्तारै बिस्तारै आफ्नो सम्पूर्ण दुःख पीडालाई स्वीकार गरी आफ्नो खुसी र मनको शान्तिको लागि जे जे ठिक लाग्छ त्यही गर्न थालिन्। बगैँचामा समय बिताउने, कुकुरसँग खेल्ने, फलफुलहरू टिप्ने र साधारण दिनचर्याहरू बिताउन थालिन्। यसरी 2-3 वर्ष बिते। अब राजकुमारी पूर्ण रूपमा ठिक भइसकेकी थिइन्। यो कुरा राजाले पनि थाहा पाइसकेका थिए। उनले राजकुमारीसँग माफी मागे र अबबाट राजकुमारीको खुसीको लागि जे गर्न परे पनि तयार हुने बताए। उनको भाउजूले पनि आफ्नो करतुतको सजाय पाइसकेकी थिइन्। उनको दासीले सम्पूर्ण कुरा राजालाई सुनाइसकेकी थिइन्। राजाले उनलाई देश निकाला गरिदिए। अब राजकुमारीले साधारण जीवन नै बिताउने निर्णय गरिन्। जो मानिसले उनलाई उनको दुःखको भुमरीबाट निकालेर उनलाई नयाँ जीवनदान दियो, उनको मुहारमा हाँसो ल्याइदियो, उनको भित्र रहेको आफ्नो चेतना शक्ति र मनलाई फेरि मौलाउन सिकायो, उनैसँग जीवन बिताउने निर्णय लिइन्। उनको पहिलो प्रेमलाई जिन्दगीभरि सम्मानका साथ स्मरण र न्यानो सम्झना बनाई जोगाइराख्ने अठोट लिई नयाँ जीवनलाई स्वीकार गर्ने विचार गरिन्। नयाँ जीवन अँगालेर सृष्टिको नियमलाई परिचालन गर्ने बाटोमा लाग्ने अठोट गरिन्। सिपाहीको लागि शान्ति पूजा गरिन्। गुरुलाई उनले दोस्रो जीवनदान दिने पिता मानिन् र यसरी सेवकसँग हाँसीखुसी जीवन बिताउन थालिन्। बेला बेलामा राजदरबारमा उनी जान्थिन्। उनको खुसीमा राजा रानी पनि खुसी थिए। विवाहको 2 वर्षपछि उनले एउटा सुन्दर छोरीलाई जन्म दिइन्। उनीहरूको जीवनमा अझै धेरै खुसियाली थपिदियो। त्यसपछि खुसीसँग जीवनका हरेक उतार चढावलाई सम्हाल्दै जीवन बिताउन थाले।